नमस्कार, सनराइज टकमा स्वागत छ। म राजेन्द्र लिगलको आजको कार्यक्रममा रिब्दीकोट गाउँपालिकाका प्रमुख सामाजिक व्यक्तित्व नारायण बहादुर कार्कीलाई आमन्त्रण गरेका छौँ। उहाँ लायन्स क्लब श्रीनगरका पूर्व अध्यक्ष, हट फाउन्डेसन, औषधि व्यवसायी र स्थानीय स्तरमा विभिन्न सामाजिक काम गरेर अगाडि बढिराख्नु भएको छ। आज हामीले यसै सेरफेरमा गाउँपालिका प्रमुख भइरहेको बेलामा गाउँपालिकाको योजना, भावी रणनीति, बजेट, समस्या र चुनौतीको बारेमा कुराकानी गर्नेछौँ। सनराइज टकमा स्वागत छ नारायणजीलाई, नमस्कार।
धन्यवाद हजुर।
अब तपाईँ यतिखेर सामाजिक राजनीतिक काम गरिरहँदाखेरि यति गाउँपालिका प्रमुख बन्नुभएको छ। अब सामाजिक काम गर्ने प्रेरणा कसले दियो र कहिलेदेखि यो सामाजिक काम गर्न थाल्नुभयो, कहाँ कहाँ संलग्न हुनुहुन्छ, यसो बताइदिनुहोस् न जनतालाई।
हजुर धन्यवाद। अब मानिस स्वभावैले सामाजिक प्राणी हो। मैले सानैदेखि नै मेरो घर परिवार, बुवा, दाजुहरू, आमा सबैले गाउँमा चाहिँ दुःख परेका मान्छेहरूलाई सेवा गरेको देखेको थिएँ। गाउँमा अप्ठ्यारो पर्दाखेरि उहाँहरू सहभागी भएर ती समस्याहरू समाधान गरिदिएको देखिरहेको थिएँ। मलाई वास्तवमा मेरो अभिभावकहरू, विशेष गरी बुवा र दाईहरूबाट यो सामाजिक काम गर्नुपर्ने रहेछ, समाजसेवा गर्नुपर्ने रहेछ भन्ने सानैदेखि चाहिँ प्रभाव परेको कुरा म निवेदन गर्न चाहन्छु।
भन्दा यो प्रेरणाको स्रोत घरभित्रबाट नै टोल दाईहरू दाजुहरू हुनुभयो, आमा बुवा नै एउटा अभिभावक पनि भयो, सामाजिक काम गर्नुपर्छ प्रेरणा पनि दिनुभयो।
घरभित्र। हजुर हजुर।
अनि यो के के तपाईँ सामाजिक स्थानीय स्तरबाट रिब्दीकोटमा एउटा गाउँमा जन्मेको मान्छे अहिले यतिखेर गाउँपालिका प्रमुख जिल्लाका विभिन्न नेतृत्वमा जानुभएको छ। यी गाउँ स्थानीय स्तर बाहेक संलग्न संस्थाहरू कसरी काम गर्नुभयो?
म सङ्गठित रूपले 2060 सालमा नेपाल औषधि व्यवसायी सङ्घ पाल्पा उपशाखाको संस्थापक महासचिव भएर सामाजिक संस्थामा चाहिँ काम गरेको पहिलो अनुभव छ। त्यसपछि म त्यही संस्थामा 4 वर्ष पछाडि चाहिँ त्यो अध्यक्ष भएँ, औषधि व्यवसायी सङ्घ पाल्पा उपशाखाको अध्यक्ष भएँ। त्यसपछि म यो सबैभन्दा ठुलो, विश्वको सबैभन्दा ठुलो सामाजिक संस्था लायन्स क्लब इन्टरनेसनलको एउटा सदस्य हुने सुअवसर प्राप्त गरेँ र त्यहाँबाट अझै धेरै सामाजिक काम गर्न प्रेरणा मलाई मिल्यो। म चाहिँ नेपालभित्र, नेपाल बाहिर यो अन्तर्राष्ट्रिय लायन्स क्लबबाट चाहिँ हिँड्ने डुल्ने र समाजसेवाका कामहरू गर्ने सुअवसरहरू प्राप्त गरेँ। त्यहाँबाट असाध्यै धेरै सामाजिक काम गर्नुपर्ने रहेछ, असाध्यै खुसी मिल्ने रहेछ, सामाजिक सेवा गर्दाखेरि अति ठुलो खुसी प्राप्त हुने रहेछ भन्ने मैले अनुभूति गरेँ र त्यही सिलसिलामा मैले धेरै कामहरू गर्ने र धेरै ठाउँहरू घुम्ने अवसरहरू प्राप्त गरेँ।
अनि यो सामाजिक राजनीतिक काम गर्दा गर्दै यतिखेर गाउँपालिका प्रमुख, रिब्दीकोट गाउँपालिकाको एउटा प्रमुख बनिरहँदाखेरि सामाजिक राजनीतिक कामलाई कुनै बेला तपाईँले कल्पना, म यो गाउँपालिकाको कुनै बेला प्रमुख हुन्छु भन्ने कल्पना गर्नुभएको थियो?
हजुर, धेरै महत्त्वपूर्ण प्रश्न छ। म कम्युनिस्ट विचारधारा राख्ने, सानैदेखि कम्युनिस्ट विचारधारा राख्ने मानिस हुँ। 2063 सालदेखि नेपालको राजनीतिक परिवर्तनमा असाध्यै ठुलो योगदान पुर्याएको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँग सम्बद्ध भएर त्यसको जनवर्गीय सङ्गठनहरू, बुद्धिजीवी सङ्गठनमा म काम पनि गर्ने अवसर प्राप्त गरेको थिएँ। त्यही सिलसिलामा मैले जिल्ला सल्लाहकारको रूपमा पनि काम गर्ने अवसर प्राप्त गरेँ र 2075 सालमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एमाले मिलेर नेकपा बन्दाखेरि मैले एउटा कार्यकारी पदको रूपमा नगर कमिटीको सचिवको जिम्मेवारी सम्हाल्ने सुअवसर प्राप्त गरेँ र त्यहाँबाट मैले यो नगरभित्रका सबै वडाहरू घुम्ने, त्यहाँका चाहिँ जनतासँग अझै नजिक भएर काम गर्ने, खास ग्रासरुट जनतासँग अझै नजिक भएर चाहिँ त्यहाँको समस्याहरू देख्ने अवसरहरू प्राप्त गरेँ। त्यसले मलाई चाहिँ ओहो धेरै कुराहरू हामीले गर्न बाँकी रहेछ भन्ने प्रेरणाहरू आयो र जब पार्टी फेरि विभाजित भयो, नेकपा विभाजित भएर नेकपा माओवादी केन्द्र र नेकपा एमाले आफ्नो आफ्नो ठाउँमा जाने अवस्था सिर्जना भयो। त्यसपछि मलाई मेरो पार्टीले, माओवादी केन्द्रले रिब्दीकोट गाउँपालिका गाउँ कमिटीको अध्यक्षको रूपमा 2078 साल असोज महिनामा त्यहाँ पठाइसकेपछि मैले त्यहाँबाट चाहिँ अब रिब्दीकोट गाउँपालिकाको यदि समग्र नेतृत्व पालिकाको अध्यक्ष पनि उम्मेदवार हुन परेमा म हुन्छु र जनताको सेवा गर्छु भन्ने त्यति बेला मलाई पल्ल चाहिँ आएको कुरा म यहाँ समेत।
अहिले गर्नुभयो। यसै गरिरहँदा अब बनिसक्नुभयो, आँट गर्नुभयो रिब्दीकोट गाउँपालिकाको निर्वाचित भइसकेपछि अब रिब्दीकोट गाउँपालिकालाई अगाडि बढाउने एउटा सपना तपाईँले 3-4 महिना सपना त देखिसक्नु भएको छ, अब सपना रिब्दीकोट गाउँवासीलाई बताइदिनु
मैले अब चुनावी अब हाम्रो संयुक्त गठबन्धनबाट मलाई रिब्दीकोट गाउँपालिकाको अध्यक्षको रूपमा उम्मेदवारको रूपमा प्रस्तुत गरिसकेपछि हामीले महत्त्वपूर्ण घोषणापत्रहरू चाहिँ निर्माण गरेका थियौँ र त्यहाँ घोषणापत्रहरूमा हामीले शिक्षालाई कस्तो बनाउने, स्वास्थ्यलाई कस्तो बनाउने, रोजगारीका अवसरहरू कसरी सिर्जना गर्ने, पूर्वाधारका विकासहरू कसरी गर्ने, अनि कृषिलाई कसरी गर्ने, पर्यटनलाई कस्तो गराउने भन्ने खालका सबै कुराहरू हाम्रो घोषणापत्रमा उल्लेख गरेका थियौँ। र सम्पूर्ण रिब्दीकोटवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले ती घोषणापत्रहरू राम्रोसँग चाहिँ हेर्नुभएको छ र आशा पनि त्यही घोषणापत्र अनुसार काम गर्नेछ, यसले यिनीहरूले गर्नेछन्, यो टिमले गर्नेछ भन्ने आशा पनि गर्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। र मैले काम गर्दा अब त्यही वैशाख 30 गते जुन चुनाव भयो त्यहाँबाट विजयी भइसकेपछि मैले घोषणापत्रमा उल्लेख गरेका कामहरूलाई नै महत्त्व दिएर नीति कार्यक्रम बनाउने, बजेट ल्याउने सम्मको काम गरेको कुरा म अनुरोध गर्न चाहन्छु।
चाहन्छु। यसरी गरेर सपना देख्नुभयो, यो यो गर्छु भनेर घोषणापत्र अनुसार काम गर्दै पनि जानुभएको छ नीति। तर प्रमुख अब त्यो रिब्दीकोट गाउँपालिकाले प्रमुख कामहरू के के गर्ने त 5 वर्षभित्र? कृषि, पर्यटन, युवा स्वरोजगार है, सडक पूर्वाधार, तपाईँको हुन्छ नि म यो 5 वर्षमा मेरो भिजन यो हो, मैले यतिवटा काम म प्राथमिकता राखेको छु, तर यो नगरी हुन्न, जनताको लागि गर्नै पर्छ भन्ने एउटा 4-5वटा काम प्रमुख कामहरू बताउनु।
मुख्य आर्थिक अवस्था सुधार गर्नको लागि चाहिँ कृषि एक नम्बरको चाहिँ कृषिमा चाहिँ एक नम्बर ध्यान दिनुपर्ने अवस्था छ भने अर्को आय आर्जनको महत्त्वपूर्ण स्रोतको रूपमा पर्यटन रहनेछ। अहिले मैले कृषिलाई नै मुख्य प्राथमिकता दिएर बजेटहरू विनियोजन गर्ने काम गरेको छु। प्रत्येक वडामा एउटा नमुना उत्पादन गर्नको लागि चाहिँ बजेटहरू छुट्याएको छु। एक वडामा कृषि क्षेत्रमा मात्रै काम गर्ने गरेर 10 लाख रुपियाँ मिनिमम, म्याक्सिमम कति आवश्यकता पर्दछ, 10 लाख रुपियाँ प्रत्येक वडामा चाहिँ जाने गरेर चाहिँ मैले व्यवस्थापन गरेको छु कृषिमा मात्रै। र कृषि उत्पादन भइसकेपछि त्यो उत्पादित वस्तुहरूलाई चाहिँ बजारीकरण गर्ने एउटा मुख्य चुनौती पनि रहेको छ। किसानहरूले उत्पादन त गर्नुहुन्छ तर त्यसको उपयुक्त बजारहरू नपाएर कतिपय अवस्थामा न्यून मूल्यमा बेच्न पर्ने, कतिपय अवस्थामा सम्बन्धित ठाउँमा कुहाउनु पर्ने यस्तो खालको चाहिँ अवस्था त्यहाँ देखिएको छ। त्यसलाई चाहिँ निराकरण गर्ने, त्यस्तो समस्याहरूलाई समाधान गर्नको लागि मेरो पुरै ध्यान गएको छ। अब बजारको व्यवस्थापन गरिदिने काममा अब कृषि यो हाम्रो कृषकहरूलाई आफ्नो उत्पादन खेर नजाने गरेर उपयुक्त मूल्य पाउने गरेर चाहिँ पालिकाले त्यसको व्यवस्थापन, त्यसको चाहिँ अब बजार खोजिदिने काम चाहिँ गर्छ। त्यतातिर चाहिँ हामी बजार खोजिदिने काम, अझ उहाँहरूको सामान बिक्री हुने व्यवस्था गरिदिने काम चाहिँ पालिकाले गर्छ।
बजार व्यवस्थापन गरिदिने
त्यसको संयोजन पालिकाले गर्नेछ, किनभने त्यहाँ किसानहरूले चाहिँ उत्पादन गरेका चिजहरू त्यसै बारीमा नसडोस् अनि त्यसै चाहिँ नगलोस्, त्यसै खेर नजाओस्, न्यून मूल्यमा बेच्न नपरोस्, एउटा चाहिँ न्यूनतम मूल्यमा उहाँहरूले चाहिँ केही आफ्नो लगानी प्लस नाफा हुने गरेर बेच्न पाउने अवस्था सिर्जना होस् भन्नेतिर हामी गम्भीर रूपमा चाहिँ चिन्तित छौँ।
होइन, अगाडि बढ्ने कृषि र पर्यटन र प्रमुख आधार।
कृषिलाई प्रमुख मानिएको छ भने दोस्रो चाहिँ अब नेपाल एउटा असाध्यै सुन्दर देश, सुन्दर देशभित्र रिब्दीकोट पनि असाध्यै सुन्दर ठाउँ छ। यहाँबाट चाहिँ धेरै लामो हिम श्रृङ्खलाहरू देख्न पाइन्छ। त्यस्तै गरी एकदम महत्त्वपूर्ण पर्यटकीय ऊहरू छन्, स्थलहरू छन्, जस्तै भैरवस्थान, जलेश्वर धाम लगायतका सबै वडामा मठ मन्दिरहरू, वडाका टोलहरूमा पनि मठ मन्दिरहरू छन्। त्यसको सबै ठाउँ ऐतिहासिक पृष्ठभूमि छ, ऐतिहासिक महत्त्वका मठ मन्दिरहरू छन्। ती मठ मन्दिरहरू प्रसार प्रसार गर्ने र प्रशस्त मात्रामा भैरवस्थानमा त अहिले पनि धेरै मान्छेहरू आउनुहुन्छ, जलेश्वर धाममा पनि धेरै मान्छेहरू जानुहुन्छ। त्यहाँ आएका मान्छेहरूलाई चाहिँ कम्तीमा पनि एक रात रिब्दीकोटमा बस्ने वातावरण चाहिँ तयार गर्न सकियो भने त्यसबाट पनि धेरै मान्छेहरूलाई रोजगारी र स्वरोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ भन्ने हामीले सोचेका छौँ। त्यसको लागि हामीले होमस्टेहरूको कल्पना गरेका छौँ। होमस्टे बनाउनको लागि एउटा बजेटहरू विनियोजन गरेका छौँ। अनि यो पैदल मार्गहरू बनाउनको लागि चाहिँ त्यो पैदल हिँडेर नै मान्छे चाहिँ रिब्दीकोट सुरुवातदेखि रिब्दीकोटको अन्त्यसम्म चाहिँ पैदल हिँडेर नै जाने, त्यसपछि चाहिँ गाडीमा चाहिँ फर्कने, त्यस्तो खालको वातावरण पनि तयार गर्ने भनेर हामीले सोच बनाएका छौँ भने अब हाम्रो रिब्दीकोटमा अर्को धार्मिक पर्यटक स्थलहरू हुँदाहुँदै पनि अर्को चाहिँ ढुसढुङ डाँडा, जहाँ चाहिँ बिहानदेखि बेलुकासम्म यदि 12 घन्टा कुनै पनि मानिस गएर बस्यो भने त्यहाँ कम्तीमा पनि 3 किसिमको मौसम देख्न पाउँछ। जुनसुकै मौसममा पनि त्यहाँ चाहिँ 3 किसिमको मौसम हुन्छ। त्यस्तो ठाउँहरूमा चाहिँ मान्छेहरू असाध्यै जान रुचाउँछन्, त्यहाँको देख्न चाहन्छन्। त्यसकारण ढुसढुङ डाँडालाई पनि पर्यटकीय स्थल, रिङसिङ डाँडालाई, रिब्दीकोट स्वयंलाई, राडरलाई, अनि त्यसपछि फेकको चुनफाङ डाँडालाई, अनि सेल्फी ख्याको सेल्फी डाँडालाई, अनि त्यसपछि विभिन्न खालका चाहिँ त्यहाँ गुफाहरू छन्, अनि त्यसपछि थुम्काहरू छन्, अनि त्यस्तै खालका चाहिँ चिजहरू छन्। त्यस्तालाई बाहिर लिएर मान्छेहरूलाई त्यहाँ गइसकेपछि एक दुई दिन चाहिँ त्यही अल्मलिने खालको, त्यहीँ बस्ने खालको
धार्मिक र पर्यटन त पूर्वाधार तयार भएको ठाउँलाई त्यसलाई संरक्षण र पूर्वाधार तयार गरेर कसरी हुन्छ रिब्दीकोट गाउँपालिकामा पर्यटक क्षेत्र one day one night homestay गराउने र पैदल मार्ग गऱ्यो भने त्यहाँको चाहिँ अलि आकर्षक बन्न सक्छ र तपाईँ आन्तरिक पर्यटन भित्राउने लक्ष्य त्यसलाई पनि राख्नु भएको छ।
stay गर्ने लक्ष्य छ। हजुर
अनि यो बजेट के छ? अब तपाईँ अस्ति भर्खरै गाउँपालिकाको एउटा गाउँसभा, गाउँ कार्यपालिका, गाउँ अधिवेशन पनि सम्पन्न गरिसक्नु भएको छ। अब यो गाउँ गर्दाखेरि बजेट पनि विनियोजन गर्नुभयो होला, टोटालिटीमा कुन शीर्षक कति र त्यो बजेटको भोलम कति होला?
हजुर। हामीले 51 करोडको बजेट चाहिँ विनियोजन गरेका छौँ। 51 करोडमा 21 करोड जति हाम्रो शिक्षा क्षेत्रमा चाहिँ जान्छ। त्योभन्दा बाहेक हामीले चाहिँ कृषिमा अलि बढी, त्यसपछि कर्मचारीका तलबहरूमा पनि अलिक बढी नै जान्छ। त्यसपछि पर्यटनहरूमा र पर्यटनका पूर्वाधारहरू विकास गर्नेमा र प्रत्येक वडालाई हामीले मिनिमम 48 लाखदेखि म्याक्सिमम 55 लाखसम्मको चाहिँ बजेटहरू वडा अध्यक्षहरूले चाहिँ विनियोजन गर्न पाउने गरी छुट्याएका छौँ। विशेष गरी उहाँहरूले चाहिँ पूर्वाधारकै क्षेत्रमा बाटो सोर्ने, विपदको ठाउँ, विपद केही आकस्मिक विपद पऱ्यो भने त्यस्तालाई दिने र केही पनि बाटोहरू यस्तो चाहिँ बनाउनु पर्ने रहेछ भने त्यस्तोमा चाहिँ लगानी गर्ने, अनि आवश्यक त्यहाँ जे पर्छ त्यसको लागि चाहिँ लगानी गर्ने पाउने गरेर पनि हामीले बजेटहरू चाहिँ छुट्याएका छौँ। त्यसरी चाहिँ अगाडि बढिरहेको कुरा मैले
भनेपछि वडा अध्यक्षहरूलाई नै त्यहाँको आवश्यकता हेरेर अगाडि बढाउनलाई चाहिँ नि बजेट चाहिँ नि विनियोजन गर्नुभएको छ।
हजुर विनियोजन गरिरहेको छ।
अनि यो गर्न तपाईँ के देख्नु? अब केही अब अधिवेशन पनि सम्पन्न भयो र गाउँपालिकामा बजेट छ, पर्यटन सबै काम गर्नको लागि प्रमुख हुन्छ नि समस्या हुँदै हुन्न, समस्या नै समाधान हो। प्रमुख समस्या चुनौती होइन, प्रमुख समस्या र चुनौतीहरू के के छन् त्यहाँ, त्यो सबै समाधान गर्नको लागि?
अब सबैभन्दा ठुलो चुनौती अब जनताले साथ दिनुपर्छ। जनताको सहभागिता बिना कुनै पनि विकासहरू चाहिँ सक्सेस हुँदैनन्, सफल हुँदैनन् भन्ने मेरो दृढ विश्वास छ। अब जनताको सहभागितामा जे काम गर्दा पनि त्यो दीर्घकालीन हुन्छ, टिकाउ हुन्छ र दीर्घजीवी हुन्छ भन्ने विश्वास लिएको छु। त्यस कारण चाहिँ अहिले जनताहरूले धेरै अधिकारहरू मागिरहने त्यो ठिक छ, एकदमै राम्रो कुरा हो र अलिकति आफ्नो कर्तव्यलाई पनि सम्झेर मैले पनि कन्ट्रिब्युसन गर्नुपर्छ, यो सरकारसँग मिलेर काम गर्नुपर्छ भन्ने जनतालाई मोटिभेसन गर्नुपर्ने अवस्था छ। अहिले अलिकति त्यसमा चाहिँ जनताहरूमा अधिकारतिर अलिक बढी सचेत र कर्तव्यतिर अलिकति हामीले सचेत, अलिकति चाहिँ जनतामा चाहिँ त्यो खालको जिम्मेवारीपना होस् भन्ने चाहिँ कामना गरेका छौँ। अब त्यसरी चाहिँ चुनौतीको रूपमा त अब हामीले हाम्रो चाहिँ अब सबैभन्दा ठुलो चुनौती त हामीसँग भएको सीमितता नै हो, बजेटको सीमितता नै हो। बजेट प्रशस्त भएको भए हामीले धेरै खालका चाहिँ चुनौतीहरू सजिलैसँग पार गर्न सक्छौँ। बजेटको सीमितता हुँदाहुँदै पनि हाम्रा चाहिँ आवश्यकताहरू असीमित छन्। असीमित आवश्यकताहरूलाई परिपूर्ति गर्न चाहिँ हामीलाई चुनौती नै छ। हामीले चाहिँ मिलाइजुलाई प्राथमिकताका आधारमा ती चुनौतीहरू पार गर्नेछौँ भन्ने मैले अनुरोध गर्न चाहन्छु।
समस्या र चुनौती प्रशस्त छन्, तर सबैको सहयोग, समन्वय र सद्भावबाट हामी अगाडि बढ्छौँ भन्ने तपाईँले लागेको छ।
हजुर।
अब यसरी गाउँपालिकाको विकास निर्माण र बजेटको कुरा गरिरहँदा कुनै पनि यो निर्वाचित राजनीतिक आधारमा तपाईँ निर्वाचित भएन, अब जनताको मान्छे रिब्दीकोट गाउँपालिका एउटा जनताको प्रमुख प्रतिनिधि नारायण बहादुर कार्की भइराख्दाखेरि त्यो ठाउँमा एउटा विपक्षी पट्टासापु भएको अवस्था छ र अब नारायण कार्कीले रिब्दीकोट गाउँपालिका विपक्ष हेर्ने दृष्टिकोण, विपक्षीको दृष्टिकोण कस्तो छ र विपक्षीको सहयोग कस्तो पाउनु भएको छ?
यहाँको क्वेसन यो विपक्षी पत्तासाफ भएको भन्ने क्वेसनसँग मेरो सहमति छैन। विपक्षी असाध्यै रचनात्मक छ, असाध्यै सहयोगी छ र असाध्यै सशक्त छ। विपक्षीको हाम्रो गठबन्धनभन्दा विपक्षीको साथीहरू असाध्यै चाहिँ क्रिएटिभ गठबन्धन जस्तै क्रिएटिभ हुनुहुन्छ, सृजनात्मक हुनुहुन्छ। दुईवटा वडाहरू उहाँहरूले वडा अध्यक्षसहित जित्नुभएको छ भने एउटा वडामा बहुमत वडा सदस्यहरू जित्नुभएको छ। हाम्रो संस्थापक यो रिब्दीकोट गाउँपालिकाको निवर्तमान अध्यक्ष संस्थापक अध्यक्षको रूपमा हुनुहुन्छ। उहाँ यो रिब्दीकोट गाउँपालिकालाई अहिलेको अवस्थासम्म पुर्याउनको लागि अध्यक्ष उपाध्यक्ष त्यति बेलाको असाध्यै मिहिनेत गरेर यो अवस्थामा ल्याउनु भएको छ। उहाँहरूसँग मिलेर नै उहाँहरूका महत्त्वपूर्ण राय सुझाव, उहाँहरूले गरेका कामहरूलाई, बाँकी रहेका कामहरूलाई चाहिँ निरन्तरता दिएर नै अगाडि बढ्ने मैले चाहिँ विश्वास लिएको छु। त्यसरी नै जाने मेरो चाहिँ सहकार्य सहमतिबाट नै अगाडि बढ्ने चाहिँ मेरो नीति रहनेछ।
अगाडि बढ्ने।
म त्यो ढङ्गले हामी गाउँपालिकाको पदाधिकारीहरू त्यो ढङ्गले जाने कुरा म अनुरोध गर्न चाहन्छु। र अहिलेसम्म विपक्षीको साथीहरूले अथवा चाहिँ नेकपा एमालेको साथीहरूले हामीलाई चाहिँ रचनात्मक सहयोग गरेको कुरा नै मैले चाहिँ महसुस गरेको छु।
हिजो निर्वाचनमा जे सुकै भए तापनि अब निर्वाचित भइसकेपछि म जनताको मान्छे हो, जनप्रतिनिधि हो, अब म यो वा त्यो हाम्रोभन्दा राम्रो मान्छे, राम्रो ढङ्गले काम गर्छु र हाम्रोभन्दा राम्रो मान्छे रोज्छु र सहयोग सद्भाव विपक्षीको सहयोग राम्रो भएको छ र त्यसलाई नै म यो 5 वर्ष अगाडि बढाउँछु भन्ने नारायणजीको दृढ विश्वास छ।
हजुर हो, म त्यही भन्छु।
अब यसै गरिरहँदाखेरि केही समय अगाडि भएको कार्यपालिका बैठकले त तपाईँको 91 जना कर्मचारीमध्ये 81 जनालाई करार गरेको र 10 जना थप नगरिएको भन्ने छ। यो के होला? यो विपक्षी भएर हो कि यो काम राम्रोसँग नगरेर हो कि? यसमा प्रश्न दिनु न।
धन्यवाद सर। त्यहाँ 92 जना कर्मचारीहरू हुनुहुन्थ्यो। अनि हामीले सबै कर्मचारी करारमा र दैनिक ज्यालादारी, अरू त थायी कर्मचारीहरू त्यसै हुनुहुन्छ, करारमा र दैनिक ज्यालादारीमा 92 जना कर्मचारीहरू हुनुहुन्छ। उहाँहरू 92 जना मध्ये धेरैजसोको चाहिँ करार पुनः भएको छ, नवीकरण भएको छ, ज्यालादारीको पनि नवीकरण भएको छ। केही साथी कर्मचारी, केही कर्मचारी साथीहरू जो चाहिँ दरबन्दीमा हुनुहुन्न थियो, उहाँहरूलाई हामीले चाहिँ दरबन्दीमा नभएको कारणले चाहिँ नवीकरण गर्न सकेनौँ। केही साथीहरू 60 वर्ष उमेर पुगिसकेको हुनुहुन्थ्यो, त्यस कारण पनि हामीले उहाँहरूलाई चाहिँ 60 वर्ष पुगिसकेपछि नलगाउँ भन्ने चाहिँ गऱ्यौँ। त्यस कारण पनि उहाँहरू चाहिँ नवीकरण हुन सक्नु भएन। र थोरै साथीहरू जसको चाहिँ कार्यक्षमतामाथि विभिन्न कोणबाट प्रश्नहरू आएका थिए, त्यस्तो साथीहरूलाई तत्काल चाहिँ नवीकरण नगर्ने र आवश्यकता अनुसार उहाँ फेरि चाहिँ पछि हामीले चाहिँ छिट्टै विज्ञापन गरेर उहाँहरूलाई नै प्राथमिकता दिएर ल्याउने किसिमले पनि हामीले चाहिँ सोच बनाएर केही थोरै साथीहरू जो 4-5 जना हुनुहुन्छ उहाँहरू चाहिँ त्यस्तो ढङ्गले चाहिँ हामीले चाहिँ नवीकरण नगरेको, नत्र भने प्रायः सबै साथीहरूको नवीकरण भएको कुरा म अनुरोध गर्न चाहन्छु। 4-5 जना केही साथीहरूको चाहिँ केही उहाँहरूलाई चाहिँ अहिले तत्काल कार्यबोझ पनि नभएको हामीलाई त्यो उसमा, अनि त्यसपछि चाहिँ 2-3 महिना यसै पनि चल्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि हामीले चाहिँ केही 4-5 जना साथीहरूको चाहिँ नवीकरण नगरेको। अरू त 10 जना मध्ये केही साथीहरू 60 वर्ष उमेर पुगेको, केही साथीहरू चाहिँ दरबन्दीमा नभएको कारणले चाहिँ नवीकरणमा नपर्नु भएको कुरा म अनुरोध गर्न चाहन्छु।
अनि विपक्षी भन्नाले 91 जनामा राम्रो काम गर्नेलाई छनौट गर्नुभयो 92मा, र केही सक्षम काम पूर्व त्यहाँको योजना दरबन्दी अनुसार जुन शाखाले दरबन्दी आवश्यक छ, कुनै ठाउँमा दरबन्दी बढी भयो, कुनै ठाउँमा उमेर 60 वर्ष उमेर काट्यो, कुनै ठाउँ त्यस कारणले गर्दाखेरि त्यो ठाउँलाई मात्रै गरेको, तर पनि विज्ञापन राखेर उहाँले पहिलो प्राथमिकता राख्ने भन्ने कुरा भयो।
92जना, 92। हो, दुईवटा मुख्य चाहिँ हामीले त्यो दरबन्दी नभएको ठाउँमा रहनुभएका साथीहरू र उमेर पुगेका साथीहरूलाई चाहिँ त्यो म्याद थप गर्न सकिएन र केही 4-5 जना साथीहरू अहिले तत्काल चाहिँ काम गर्न नपर्ने, त्यहाँ चाहिँ त्यस्तो कार्यबोझ पनि नभएको कारणले
कार्यबोध पनि नभएको दरबन्दीभन्दा बढी चाहिँ कर्मचारी भए।
दरबन्दीभन्दा बढी भएका केही चाहिँ उमेर 60 वर्ष पुगे, केही चाहिँ अहिले कार्यबोझ चाहिँ त्यहाँ नभएको कारणले गर्दाखेरि नवीकरण नगरिएको हो, अरू कुनै कारणले चाहिँ त्यस्तो होइन। अब हामीले प्राविधिक लाइनतर्फ, स्वास्थ्यतर्फ कुनै कर्मचारीहरू छोएका छैनौँ, कृषितर्फ हामीले कुनै कर्मचारीहरू छोएका छैनौँ। अनि अब यसरी चाहिँ हामी मुख्य महत्त्वपूर्ण ठाउँ स्वास्थ्य क्षेत्रहरूतिर चाहिँ हामी त्यो कर्मचारीहरूलाई यथावत काम गर्न चाहिँ अनुरोध गरेका छौँ।
जहाँ आवश्यक छ, जहाँ ठिक्क मात्रा छ, जसले प्राथमिकता दिएर अगाडिको स्वास्थ्य क्षेत्रमा ठिक्क छ, यहाँ आवश्यक छ, एक छोइएन, शिक्षामा छोइएन, कृषिमा आवश्यक छ छोइएन, जहाँ बढी दरबन्दीभन्दा बढी छ 60 वर्ष उमेर काटे र अब अहिलेलाई यति कर्मचारी भए पुग्छ भन्ने आधारमा हो, यो वा त्यो बहानामा हामीले चाहिँ नवीकरण नगरेको भन्ने हामीले बुझ्यौँ।
हजुर हजुर पुग्छ। हजुर हो, त्यो नै राजनीतिक आग्रह, पूर्वाग्रह, मतभेद अथवा चाहिँ उहाँहरूको चाहिँ राजनीतिक पृष्ठभूमि, यो कुनै पनि कुराहरूलाई हेरेर हामीले चाहिँ कर्मचारीको नवीकरण गर्ने कुरामा चाहिँ भेदभाव गरेका छैनौँ।
त्यस्तो
सबै कर्मचारीहरूलाई हामीले चाहिँ समान दृष्टिले त्यो सरकारी कर्मचारीहरू कुनै राजनीतिक पार्टीको सदस्य हुनुहुन्न भए पनि त्यहाँ उहाँहरूले त्यो ढङ्गले काम गरेको हामीले देखेका छैनौँ। त्यस कारण चाहिँ हामीले राजनीतिक आग्रह पूर्वाग्रह त्यहाँ राखेका छैनौँ।
त्यहाँ राखेका होइनौँ है।
होइन होइन,
अब यसरी बुझ्यो, हामीले कुनै आग्रह र पूर्वाग्रह नलिकन उहाँहरूको कार्यक्षमता र विविध कारणको कारणले गर्दाखेरि छ, तर पनि हामी सकारात्मक छौँ भन्ने यसरी बुझौँ।
हो हो हो
अब नारायणजी, करिब करिब कार्यक्रम व्यस्त, गाउँपालिका प्रमुख व्यस्तताको बावजुद हामी समय दिनुभयो र हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र तमाम सनराइज टेलिभिजन हेर्नुभएको दर्शकलाई तपाईँ गाउँपालिका प्रमुख नारायण बहादुरको छुटपुट भनाइसहित आफ्नो शुभकामना दिनुहोस्।
हजुर, धन्यवाद। मैले केही कुराहरू यहाँ भन्नुपर्ने नै छ। विशेष गरी म बनाउँछु मेरो रिब्दीकोट भन्ने सबै जनतालाई त्यो खालको अनुभूति हुने गरेर वर्ष महिनामा एक दिन सबै मान्छे श्रममा जोडिने खालको चाहिँ वातावरण तयार गर्ने अनिवार्य त होइन, मैले गर्न खोजेको स्वैच्छिक रूपमा श्रममा जोडिने गरेर म बनाउँछु मेरो रिब्दीकोट भन्ने अभियानमा चाहिँ मैले कार्यक्रम लिएको छु। त्यसमा जोडिनका लागि विशेष अनुरोध गर्दछु। विशेष गरी हामीले सार्वजनिक क्षेत्रहरूमा हामीले चाहिँ गर्नुपर्ने श्रमको काम, म अध्यक्ष लगायत सबैले चाहिँ गर्नुपर्ने श्रमको काममा चाहिँ जोडियौँ भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। र त्यसपछि मैले चाहिँ विदेशबाट फर्केका युवाहरूलाई उत्पादनमा जोड्न खनौँ आफ्नो माटो छाडौँ विदेशको बाटो भन्ने चाहिँ एउटा अभियान लिएको छु। सबै जो जति पनि साथीहरू विदेशबाट फर्किएर नेपालमा केही गर्छु भनेर आउनुभएको छ, नेपालमा वातावरण नभएको भएर फेरि विदेश जान चाहिँ खोजिरहनु भएको छ, त्यस्तो साथीहरूलाई चाहिँ म के हाम्रो पालिकाको तर्फबाट के सहयोग गर्नुपर्छ, यहाँले के गर्न चाहनुहुन्छ त्यो ढङ्गले चाहिँ खनौँ आफ्नो माटो छाडौँ विदेशको बाटो भन्ने अभियानलाई पनि सफल पारिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी अब हाम्रो एउटा चिस्यान केन्द्र चाहिँ एक वर्ष अगाडि चाहिँ बनाउने भनेर त्यहाँ बनाइएको, त्यो वडा नम्बर 5 को कुसुमखोलामा चाहिँ त्यो बनाइएको थियो, त्यो अल्पत्रमा परिरहेको छ। त्यो चिस्यान केन्द्रलाई सञ्चालनमा ल्याउनको लागि अहिलेदेखि नै हामीले अध्ययन गर्ने, प्राविधिकहरू ल्याउने त्यो कामहरू गरिरहेका छौँ। र त्यो चिस्यान केन्द्र भयो भने त कृषकका चाहिँ उत्पादनहरूलाई केही समय हामीले त्यहाँ 1-2 महिना 15-20 दिन मात्रै चाहिँ अलि टाइम एक्सटेन्सन गरेर राख्न सक्यो भने उहाँहरूले धेरै मूल्य पाउने अवस्था रहने हुन्छ। त्यस कारण चाहिँ त्यो चिस्यान केन्द्रलाई हामीले प्रयोगमा ल्याउनु पर्नेछ। अनि अर्को चाहिँ मेरो रिब्दीकोट मेरो गर्व मेरो स्वर्ग नामक एउटा सामाजिक अभियान पनि हामीले सञ्चालन गर्ने सोच बनाएर नीति तथा कार्यक्रममा लिएका छौँ। त्यस कारण यी समग्र रिब्दीकोटको आर्थिक समृद्धिको लागि, रिब्दीकोटवासीको खुसीको लागि हाम्रो गाउँपालिकाको वर्तमान नेतृत्वले लिएका नीति तथा कार्यक्रममा सम्पूर्ण रिब्दीकोटवासी आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू जोडिनको लागि म हार्दिक अनुरोध गर्दछु र यहाँहरूको सहयोग र समर्थनले हामी चाहिँ त्यो लक्ष्य प्राप्त गर्नेछौँ भन्ने कुरा विश्वास लिएको छु। अनि अर्को चाहिँ मेरो रिब्दीकोट मेरो गर्व मेरो स्वर्ग नामक एउटा सामाजिक अभियान पनि हामीले सञ्चालन गर्ने सोच बनाएर नीति तथा कार्यक्रममा लिएका छौँ। त्यसकारण यी समग्र रिब्दीकोटको आर्थिक समृद्धिको लागि, रिब्दीकोटवासीको खुसीको लागि हाम्रो गाउँपालिकाको वर्तमान नेतृत्वले लिएका नीति तथा कार्यक्रममा सम्पूर्ण रिब्दीकोटवासी आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू जोडिनको लागि म हार्दिक अनुरोध गर्दछु र यहाँहरूको सहयोग र समर्थनले हामी चाहिँ त्यो लक्ष्य प्राप्त गर्नेछौँ भन्ने कुरा विश्वास लिएको छु।
व्यस्त बावजुद पनि समय दिनुभएको हुनाले नारायण बहादुर कार्कीजीलाई धेरै धेरै हाम्रो सनराइज टक परिवारबाट धन्यवाद दिन चाहन्छु।
धन्यवाद। सनराइज टक टेलिभिजन परिवारले मलाई आफ्ना केही भनाइहरू यहाँ राख्ने सुअवसर प्रदान गर्नुभएकोमा हजुर लगायत हजुर यो सनराइज टेलिभिजन परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। रिब्दीकोटवासी आदरणीय जनताको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट, रिब्दीकोट गाउँपालिकाको तर्फबाट यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हस्, धन्यवाद।
प्रिय दर्शक, आजको सनराइज टक कार्यक्रममा रिब्दीकोट गाउँपालिकाका प्रमुख सामाजिक व्यक्तित्व नारायण बहादुर कार्कीसँग रिब्दीकोट गाउँपालिकाका योजना, समस्या, चुनौती र भावी योजना र उहाँको मेरो रिब्दीकोट भन्ने अत्यन्त मर्मस्पर्शी नारासहित समस्या र चुनौतीका बारेमा समेत कुराकानी गऱ्यौँ। अर्को हप्ता अन्य कुनै विषयवस्तु लिएर आउनेछौँ। सनराइज टक हेर्दै गर्नुहोला। नमस्कार, धन्यवाद।